उपस्थित हुनुहुन्छ, हो कि होइन? आज उहाँको उपस्थितिमा आज हामी स्वयं उपस्थित भएर हाम्रो जीवनमा गर्नुभएको चिन्ह चमत्कारको कामको गवाही आज हामीले एकअर्कालाई सेयर गरेको छ, हो कि होइन? हो कि होइन भन्नु त? के गरेको छ? सेयर। जति हामीले आज एकअर्कालाई परमेश्वरको वचन, परमेश्वरको गवाही जति हामीले सेयर गरेको छ, त्यति नै हाम्रो पिताले हामीलाई के गर्नुभएको छ? केयर गर्नुभएको छ। के गर्नुभएको छ? केयर गर्नुभएको छ। साँच्चीकै आज सबलाई पिताले केयर गर्नुभयो, गर्नु भएन त?
गर्नुभएको छ।
गर्नुभयो कि भएन?
भएको छ।
तर आज त बिहिबारको दिन शिक्षा होइन सुन्न आउँछ। के गर्न आउँछ?
सुन्न आउँछ।
सुन्न आउँछ। बस हामी सुन्ने मात्रै होइन हो, किनभने सुनेर आफैले आफैलाई धोका नदेऊ भनेको छ। तर बुद्धिमान व्यक्ति त उही हो जो परमेश्वरको वचन सुन्छ र तुरन्त पालना गर्छ, हो कि होइन? होइन? अब हामी बुद्धिमान बन्ने या निर्बुद्धिमान?
बुद्धिमान।
को को बन्ने?
सबै।
बुद्धिमान त बन्यो, तर आधी बन्ने हो क्या, आधी हातको उठाउनु भयो। को को बुद्धिमान बन्नुहुन्छ?
सबै।
सब वचन सुनेपछि के गर्नु पर्यो? पालना गर्नु पर्यो। जो वचन सुन्छ र तुरन्त पालना गर्छ भने उहाँलाई परमेश्वरले भन्नुभएको छ कि म उनीहरूलाई जग खनेर बनाएको घरमा म तुलना गर्छु भन्नुभएको छ। के खनेको?
जग खनेर।
जग खनेर बनाएको घर कस्तो हुन्छ?
बलियो।
बलियो हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
जतिसुकै भूकम्प आए पनि, जतिसुकै हावा हुरी आए पनि त्यो घर हल्लिँदैन, हो कि होइन?
हो।
त्यो घर भत्किँदैन, हो कि होइन?
भत्किँदैन। हो।
यो जग खने त?
छैन।
खने त?
छैन।
हल्ले कि हल्लेन?
हल्लियो।
हो कि होइन? यो त कमसेकम अलिअलि भयो नि जग खने नि त, खने होइन?
खनेछ।
त को हल्ले? म आफै हल्ले नि त, हो कि होइन?
हो।
हो। जो परमेश्वरको वचन सुन्छ भने, तुरन्त पालना गर्छ भने उसलाई परमेश्वरको हेरचाह हुन्छ, उसलाई परमेश्वरले हेर्नुहुन्छ। उहाँ जो बिमारी हुन्छ, जो तकलिफ हुन्छ, उसलाई जतिसुकै हालत आए तापनि त्यो हालतले तपाईँलाई हल्लाउँदैन। उसले हालत हल्लाइरहेको छ। यो हो परमेश्वरको वचन, होइन? परमेश्वरको वचन त हाम्रो हृदयमा छ। अब त परमेश्वरको वचन म मिसावट होइन, धेरै भयो मिसावट। वचन थाहा छैन, मनमा जे आउँछ त्यही बोलिदिन्छ। मानवबाट आएको मानवीय शिक्षा र परमेश्वरबाट आएको शिक्षामा धेरै फरक हुन्छ, होइन? परमेश्वरको वचन त दुई धारे तरवार भन्दा पनि तेज छ भनेको छ। दुई धारे तरवार भन्दा पनि के छ? तेज छ। सुन्दा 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 ठाउँको ठाउँ मान्छेको ज्ञान सानो भएर दुष्ट आत्मा भाग्छ। हाम्रो सरजीले भजन गाउनुहुन्छ नि त, होइन? बहिरा चाचु सुन्दा, लङ्गडा चाचु चल्दा, हो कि होइन?
हो।
अन्धा चाचु देख्दा, मेरी यहोवा है मेरी ईश्वर हो। परमेश्वरको वचन त सुन्दाखेरि सुन्दा सुन्दा बहिरा देख्छ अरे, ए के अरे सुन्छ अरे, गुङ्गा बोल्छ अरे, अन्धा देख्छ अरे, ल लङ्गडा चल्छ अरे।
हिँड्छ।
यो परमेश्वरको वचन होइन? सुन्दा पनि तपाईँ बोलेको सुन्दाखेरि पनि मान्छेको ध्यान आकर्षक होस्, तपाईँ बोलेको सुन्दाखेरि मान्छेको ध्यान तपाईँतिर होस्, तपाईँले बोलेको अनुहार भन्दा पनि यो मुखमा होस्, हो कि होइन? हामी यहाँ बोल्छ अनि त्यसपछि अनि सुन्दा सुन्दा उतातिर मैले कति देखेँ क्या अघि यहाँ बसेँ, आएर म अझै हो बसेको अगाडि आएर तलपट्टि हुत्तिसक्यो के, हुत्तिसक्यो। कोही म्यामहरू हुनुहुन्छ यसरी बसेर निदाखा भइसक्यो के। थाहा छ, यो निन्द्रा सत्सङ्गमा आउनु भनेको शैतानले तपाईँद्वारा वचन चोरी गर्नु। हामी यो कुरालाई ख्यालठट्टा सम्झिन्छ, सानो सानो कुरालाई हामीले ख्यालठट्टा सम्झिन्छ के, सानो सानो कुरालाई। जस कारणले गर्दा थाहा छ हालत आउँछ, जस कारणले गर्दा हाम्रो चङ्गाइ किन नलागेको त तपाईँहरूलाई?
जस कारणले गर्दा माग्दा किन नपुरा भएको त? सानो सानो कुरामा हामीले इग्नोर हान्छ। तपाईँ बाटोमा हिँड्नुहोस् त, यत्रो ढुङ्गामा ठेस लाग्छ कहिले? लागेको कहिले देख्नुभयो? जहिले पनि ठेस लाग्छ सानो ढुङ्गामा, अनि रगत निकाल्छ अनि ऐया भन्छ, हो कि होइन? त्यही भएर हामी सानो सानो कुरामा होसियार हुनुपर्छ। अच्छा, घरमा झै झगडा पनि ठुलो कुरामा कहिले हुँदैन। सानो पऱ्यो भने तरकारी किन चर्को बनाएको, त्यहीँबाट सुरु हो कि होइन? भनेपछि शैतान चाहन्छ कि तिमी सानो सानो मिस्टेक गर, सानो सानो मिस्टेक गर, तर हामी बुद्धिवान हुनुपर्छ। त्यही भएर भनेको बुद्धिवान बन्नु। अगर जो बुद्धिमान हुँदैन नि, जो बुद्धिमान हुँदैन नि, होइन, जो बुद्धिमान हुँदैन परमेश्वरले त उहाँलाई बालुवामाथि बनाएको घर कस्तो हुन्छ? पुटुक्कै जान्छ। जान्छ कि जाँदैन?
जान्छ।
अब तपाईँहरूको हातमा छ। अब तपाईँ बालुवामाथि बनाएको घर जस्तो धलपल हुने या जग खनेर बनाएको घर जस्तो बलियो हुने?
जग खनेर बनाएको।
बलियो हुनका लागि त अलिकति हालतसँग पनि डराउनु हुँदैन नि त। हामी के छ, अलिकति प्रब्लम आउँछ, अलिकति हेलो म्याडमहरू यता सुन्नु, हेलो सेतो टी सर्ट लाउने म्याडम, चोरी भयो कि भएन वचन? यस्तो कुराबाट होसियार हुनु। कान सत्सङ्गमा कान खुसी हुनु, निद्रा लाग्नु हो, आफू दायाँ बायाँ धेरै दौडिनु, यो शैतानी चाल हो, ताकि परमेश्वरको वचन नसुनोस्, ताकि परमेश्वरको वचनतिर मन नलगाओस्। शैतान यही चाहन्छ कि तिमी परमेश्वरको वचनबाट टाढा रहोस् र उसले तिमीलाई हानि गरोस् भनेर, होइन? त्यही भएर भनेको छ, तिम्रो दुश्मन दियाबलस गर्जिने सिंह जस्तो तिम्रो ढोकाको अगाडि गर्जिएर बसेको हुन्छ अरे। तिम्रो दुश्मन दियाबलस, यानि कि दियाबलस भनेको शैतान हो। फेरि को हो दियाबलस भन्दाखेरि? शैतान हो, होइन? सिंह जस्तै गर्जिएर बस्छ अरे तिम्रो ढोकाको अगाडि। के गरेर बस्छ?
गर्जिएर।
गर्जिएर बस्छ अरे, गर्दै बस्छ अरे। कतिखेर तिम्रो मन फिरेर तिमीलाई पटक्क खाउला भनेर। शैतान यति चलाक छ, त्यही भएर हामीले बार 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 वचनमा हामीले सेयर गर्छौँ। हेर, हामी ढुकुर जस्तो निर्दोष र सर्प जस्तो चलाक हुनुपर्छ, तर हामी चलाक हुँदैन। हामी सर्प जस्तो चलाक हुनुपर्छ, ढुकुर जस्तो निर्दोष हुनुपर्छ। हो, हाम्रो बानी के छ? आज यहाँ आयो अनि त्यो शिक्षा सुन्यो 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 सुन्यो, अनि उसलाई के शिक्षा मन पर्दैन, अनि गएर अन्तबाट सुनाइदियो, ए आज त काउसती गएको यस्तो यस्तो शिक्षा भयो, होइन, त्यो गलत हो। हामी शिक्षा दिने व्यक्ति, शिक्षा होसियार हुनु, लिडरहरू अगुवाहरू पनि होसियार हुनु। हामीलाई याद होला, हामीले बार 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 श्रीकृष्ण सरजीको मुखबाट वचन खाएको छ। अहिले भन्दा 10 वर्ष अगाडि हामीले खाएको वचन हो यो। कोही पनि शिक्षा दिने नहौ भन्नुभयो, कोही पनि शिक्षक बन्छु भनेर नबन भनेको छ। अगर परमेश्वरले उसलाई अगुवा बनाउँछ, लिडर बनाउँछ, परमेश्वरले बनाउँछ। म बन्छु, म गर्छु होइन, होइन। यदि परमेश्वरले बनाउँछ त ऊ दिगो बस्छ, दिगो सधैँभरि बस्छ। तर मान्छेले बनाउँछ, मान्छेले बनाएको लिडर अगुवा के हुन्छ? चित्त बुझ्दैन, त्यसपछि त ए अगुवा न सगुवा, यो मान्छे त अगुवा रहेछ, अर्को अगुवासित जान्छ। के भयो? हो कि होइन? त्यही भएर होसियार हुनु भने शिक्षा लिने मान्छे भन्दा शिक्षा दिने मान्छेहरू होसियार बस्छ अरे, किनभने त्यो समय उसको परीक्षा झन् कठोर हुन्छ, कठोर। हामी शिक्षा दिनेहरूको परीक्षा कठोर हुन्छ। त्यही भएर हामी डर मानेर, परमेश्वरको डर मानेर न परमेश्वरको वचन बढाएर बोल्नु पर्यो, न त मिसावट गर्नु पर्यो, केही नगरिकन जो परमेश्वरको आज्ञा छ त्यो मान्नु पर्यो। तब बल्ल परमेश्वरको काम हुन्छ, तब बल्ल परमेश्वरको महिमा बढ्छ, तब बल्ल परमेश्वरको त्यो अप्राम शक्ति तपाईँमाथि आउँछ। त ठुला ठुला त्यसपछि त बोल्दा बोल्दा रोग निको हुन्छ। हेर्नु त, छुँदा छुँदा रोग निको हुन्छ।
सुन्दा सुन्दा रोग निको हुन्छ। यो हो परमेश्वरको वचन। परमेश्वरको वचनमा मन लगाउनु। आएर ढाड गनाउने होइन, आएर यो त्यो कहिले उता गह, आएर मोबाइल उता गएको टाइम हेर्नु केही फरक परेन। मैले कति देखेँ हाम्रो यो बहिनीहरू, दिदीहरू, साथीहरूलाई यहीँ बसेर तल बसेर मोबाइल चलाइरहनु भएको छ होइन। यो समय त हामीले थाहा छ, यो 3-4 घन्टा त अमूल्य समय हो। कुन समय हो? अमूल्य। यो समय 3-4 घन्टा हामीले सारा काम धन्दा छोडेर आएको हो। यहाँ हामी यहाँ बुढा भनेर आएन, यहाँ बुढी भनेर आएन, यहाँ सर भनेर आएन, यहाँ म्याडम भनेर आएन, यहाँ छोरा भनेर आएन, यहाँ काम भनेर आएन, यहाँ ए यति आज 3-4 घन्टा काम गऱ्यो भने यति रुपियाँ कमाउँछु भनेर ल्याएको त यहाँ अटो तिन तिनवटा अटो छ, हो कि होइन? तिन तिनवटा सर हेर्नु यहाँ, अब तिनवटा अटो छ, तिनटै सर, तिन तिनवटा हुनुहुन्छ सर होइन। यो 3-4 घन्टामा कति पैसा कमाउँथ्यो होला, हो कि होइन? उहाँले त कमाइ हेरेन नि त, उहाँले महिमा हेऱ्यो। त्यही भएर यहाँ 3-4 घन्टा बसेको समय फुल टाइम परमेश्वरलाई दियो भने परमेश्वरले तपाईँलाई चाहिँ फुल टाइम, फुल टाइम होइन। अझ हामीले एउटा कुरा के छ, हामीले के भन्छ, सर हामीले त प्रार्थना गरेको, अन्य भाषा गरेको, मलाई अगुवै आएन, कहिले पनि मलाई अगुवै आएन भन्नुहुन्छ। के थाहा, हामी देखावटी प्रार्थना त गरेको छैन, त्यो अन्य जाति अरू मान्छेहरू जस्तो बर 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 गरेर त बोलेको छैन। वचनले के भन्छ, जब तिमी प्रार्थना गर्न खडा हुन्छौ भने तिमीहरू अन्य जाति जस्तो पक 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 नगर अरे। किनभने हामीलाई के चाहिएको छ, हाम्रो पितालाई हामीलाई माग्नुभन्दा पहिला उसलाई थाहा हुन्छ, हो कि होइन? होइन, हामी के गर्छौँ, अन्य भाषा बोल्ने त प्रार्थना त गर्यो, प्रार्थनामा पनि परमेश्वरको प्रशंसा गर्नु, यसो परमेश्वरलाई खुसी पार्नु, हो कि होइन? अब कतिजना आमाहरू, कतिजना दिदी बहिनीहरूको थाहा होला, आफूलाई त्यो दिन के चाहिएको छ भने ताल गऱ्यो भने बिहानै उठेर भाँडा माझ्न खोज्छ, सरसफाइ गर्छ होइन? हाम्रो घरमा नि छ एकजना हुनुहुन्छ, उसलाई केही चाहियो भने बिहानै उठेर सरसफाइ सबै काम गर्छ के। अनि के हो आज त खतरा काम गरे त भन्यो भने यस्तो उस्तो एउटा काम थियो, यसो पैसा दिनु भन होला क्या होइन? त्यस्तै प्रार्थना गर्ने बेलामा परमेश्वरको प्रशंसा गर्नु, हे परमेश्वर पिता हजुर महान हुनुहुन्छ भन्नु। कहिले परमेश्वरको तारिफ गरे प्रार्थना गर्ने बेलामा? को कोले गर्नुभयो तारिफ? तारिफ को कोले गर्नुभयो परमेश्वरको प्रार्थना गर्ने बेलामा? प्रार्थना गर्ने बेलामा बस धन्यवाद पिता भन्न पाएन, लौ पिता मेरो यो समस्या छ, लौ पिता मेरो त्यो समस्या छ, लौ पिता मेरो बुढो यस्तो भएर हिँडेको छ, लौ पिता मेरो बुढी यस्तो भएर हिँडेको छ, लौ पिता मेरो व्यापार बिजनेस सबै चुकुम भएको छ, ए बाबा भएको जति सबै समस्या पिताले। कहिले कहिले त परमेश्वरको प्रशंसा पनि त गर्नु नि त होइन? यहाँ त आएर हामी हप्तामा एकचोटि परमेश्वरको प्रशंसा गर्छौँ, गर्छै गर्दैन? गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छ।
यहाँ त भन्छ नि त, यहाँ आएर त धन्य परमेश्वर पिता, तपाईँ यति महान हुनुहुन्छ परमेश्वर पिता, मेरो यो जीवन दिनुभयो, आज परमेश्वर नचिनेको भए म यस्तो हुन्थ्यो अरे भन्दै भन्दैन, प्रशंसा गर्दै गर्दैन, घरमा पनि गर्दैन।
गर्दैन।
हर एक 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 बिहान बेलुका परमेश्वरको यो ओठ परमेश्वरको प्रशंसा होस्। अनि आफ्नो समस्या राख्नु, आफ्नो समस्या परमेश्वरलाई सुनाउनु भन्दा पनि त्यो शैतानलाई भन्नु, हे शैतान तैँले मलाई समस्या दिने, यो समस्या त मेरो लागि केही पनि होइन, किनभने समस्याभन्दा ठुलो त मेरो पिता हुनुहुन्छ जो मसँग हुनुहुन्छ। हामी के गर्छौँ? हामी के गर्छौँ? अन्य भाषा गर्छौँ। थाहा छ हाम्रो एकदम खराब बानी, अन्य भाषा बोल्यो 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 बोल्यो, अनि फेरि मोबाइल चलाउन स्टार्ट, अनि भुन्टी हेर्ने हो कि नागिन हेर्ने हो कि कुमकुम भाग्य हेर्ने हो कि, अनि अर्को के छ त्यो भुन्टीको कान्छी कान्छी हेर्ने हो कि, त्यतातिर बिजी भएर सुत्छ मान्छेहरू। हामी त्यो चिजबाट निस्क्यौँ के। अब त त्यो संसारको जस्तो हामी संसारको जस्तो होइन, अझै पनि हामी विश्वासी भएर आत्मिक भएर शरीर अनुसार चल्यो भने अझै पनि हामी परिपक्व परमेश्वरको सन्तान भएको।
फरक भयो? हिजोको समय पनि त्यो र स्याउतिर पनि भने आज पनि त्यस्तै बेहोरा देखाउनु। के चेन्ज भयो त? के चेन्ज भयो त? अब त फरक हुनु पर्यो। अब परिवर्तन नभए कहिले परिवर्तन हुने हो? अब परिवर्तन नभए कहिले परिवर्तन हुने? यो समय आफ्नो मनको कालो मैलो नफाले कहिले फाल्ने? अब हामी पुरा रूपमा आत्मिक नभए कहिले आत्मिक हुने? अब त हर एक कदम कदममा हामी होसियार भएर हिँड्नुपर्छ। होसियार भनेको चाहिँ हेर, भेडाको रूपमा बसा आउनेछ र भइरहेकोहरूलाई पनि भण्डार लानेछ भने भनेर होसियार भएर हिँड्ने हो। अनि के गर्छ हामी? प्रार्थना गर्छ। अन्य भाषा गर्ने बेलामा अन्य भाषा गर्दा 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 निदाइन्छ। ए के भन्छ अरे, मोबाइल हेर्ने आफ्नो टाइमले गर्छ के, आफ्नो टाइम आफ्नो इच्छाले। तपाईँ प्रार्थना गर्नु आफ्नो इच्छाले, तर उठ्नु परमेश्वरको इच्छाले। प्रार्थना भ्याउनु परमेश्वरको इच्छाले। हामी के गर्छ? अन्य भाषा गर्यो, थाहा छ? आत्माले हाम्रो लागि प्रार्थना गर्छ। पवित्र आत्माले हाम्रो लागि के गर्छ?
प्रार्थना।
के गर्नुहुन्छ?
प्रार्थना गर्नुहुन्छ।
यताको कोही नबोल्नु है, यतातिरको बोल्नु है। पवित्र आत्माले हाम्रो लागि के गर्नुहुन्छ?
प्रार्थना गर्नुहुन्छ।
उता त्यो भन्छ तल बस्नुभएको छ, कोही पनि बोल्नु के मलाई देख्नु भएन नि? देख्नुभयो? के गर्छ?
प्रार्थना।
हाँ? प्रार्थना। के गर्नुहुन्छ? प्रार्थना। कतिखेर गर्नुहुन्छ त?
बिहान। बिहान।
अन्य भाषा परमेश्वरले के भन्छ त्यसलाई, पवित्र आत्माले हाम्रो लागि प्रार्थना बिहान बेलुका गर्नुहुन्छ?
हर समय।
पवित्र आत्माले पनि हाम्रो लागि प्रार्थना गर्नुहुन्छ भनेको छ। पवित्र आत्माको प्रार्थना कतिखेर हुन्छ थाहा? जब हामी राति सुत्ने बेलामा जति पनि काम धन्दा छ सबै काम धन्दा भ्याउनु, सबै काम धन्दा भ्याउनु हो। ओछ्यान टकटकाउने हो कि भात खुवाला भ्याउने हो कि भाँडा माझ्ने हो कि के काम गर्ने हो, सुत्ने बेलामा सब काम भ्याउनु। भ्याइसकेपछि ल अब म प्रार्थनामा व्यस्त हुन्छु। बरु अगाडि नै भुन्टी हेर्नु बरु कति हेर्न छ हो, कान्छी हेर्नु कति हेर्न छ। तर सबै चिज भएपछि अब म कसलाई टाइम दिन्छु भन्ने? परमेश्वरलाई टाइम दिन्छु भन्ने। कसलाई टाइम दिने? परमेश्वरलाई। अनि चटक्क चकटी पार्ने प्रार्थना गर्ने। प्रार्थना गरेर भ्याइसकेपछि जब तपाईँ अन्य भाषा गर्नुहुन्छ, जब अन्य भाषा गर्नुहुन्छ नि त, अब यसरी गर्दा गर्दा तपाईँको ढाड दुख्ला होइन? अब हाम्रो बानी कस्तो हुन्छ? रोकिन्छ क्या अन्य भाषा पनि? हाई गरेर रोक्यो कि रोकेन होइन? हाई गर्दा पनि बोल्नु। अब यसरी तपाईँले बस्दा बस्दा तपाईँ आधा घन्टा भइसक्यो यसरी बसेको त्यहाँ दुख्छ भने आँखा चिम्मै गर्नु। सिरानीमा हो। जब सुत्दाखेरि निदाउँछ कि निदाउँदैन? निदाउँछ कि निदाउँदैन? हो, जब हामी अन्य भाषा गर्दा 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 हाम्रो आँखा पनि बन्द हुन्छ, हाम्रो मुख पनि बन्द हुन्छ, हाम्रो कान पनि बन्द हुन्छ र हाम्रो आत्मा परमेश्वरसँग कनेक्ट भइरहेको हुन्छ। र त्यतिखेर पवित्र आत्माले हाम्रो लागि प्रार्थना गर्छ। त्यतिखेर पवित्र आत्माले हाम्रो लागि प्रार्थना गर्छ होइन? कनेक्ट भइरहन्छ सुत्दाखेरि पनि। हो, त्यसरी सुत्नु न। मोबाइल हेर्दा यतातिर मोबाइल राखेर अब हाम्रो हिजो जेनजी भाइ ल फेरि सुतेँ है, अर्को बेला ल भुन्टी हेर्दै हेर्दा होइन? अब हात चलाएर मोबाइल चलाएर सुत्थ्यो नि त पहिला त, हो कि होइन? हिजोको समयमा मोबाइल चलाउँदै सुत्थ्यो हातले। अब हात चलाउन होइन के, अब परमेश्वरसँग अन्य भाषामा धेरै मुख चलाउनु। धेरै बोल्नु।
है मेरा लिस्यो को हेना कुले बेचान वेकाला हेरो वेके हेनो सोलो करे बेसेन्तो बा मेकारा हेला विषय कला केरे बेरन्तो बेसेको हो नुसु मेरा लिमित हो न कला खेर तो विषय कला बेरा बरा हेरा योला वेसे काला तर वेके हेनो सला काला हो र वेसे काला बेरे। यसरी अन्य भाषा गर्नु। तब तपाईँको घर वरिपरि कुनै दुष्ट आत्मा, कुनै रोग, कुनै बिमार, कुनै तकलिफ, अहिले जुन भने यो भाइरस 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 भने त्यस्ता त अब भाइरस त त्यति कता पुग्छ कता। बुझ्नुभयो नि? बुझ्नुभयो? बुझ्नुभयो नि? अब के गर्ने रे? अन्य भाषा गर्दा गर्दा मोबाइल चलाउने, को को गर्ने?
सबै गर्नु।
अब थाहा पाउँछ आजको शिक्षा, आजको शिक्षा थाहा पाउँछ होइन? बुद्धिमान बन्ने भन्नुभयो, घर गएर बुद्धिमान बन्छ कि बन्दैन? हो कि होइन? अब त होइन के, अब त यो गमलामा हालेको फुल जस्तो हामी त्यस्तो शिक्षा खाएर भएन। अब त हामी किनारमा रोपेको बोट जस्तो हुनु पर्यो, गमलामा रोपेको बोट जस्तो हुनु भएन। हो, गमलामा बोट रोपेको बोट कस्तो हुन्छ? तपाईँले पानी नहालुन्जेलसम्म फरक्क फरक्क फुलेर आउँछ। अनि 2-4 दिन एक हप्ता पानी हाल्न छोड्नु त फेरि च्याउरी पर्न थाल्छ, हो कि होइन? तर खोलाको किनारमा रोपेको त्यो बोटले हेर्नु त, उसलाई न मल लाउनुपर्छ न जल लाउनुपर्छ, उसलाई परमेश्वरले बढाएको हुन्छ, अरू योभन्दा पनि बलियो बनाएको हुन्छ। हो कि होइन? त्यही भएर हामी अब बलियो भएर परमेश्वरमा भरोसा राखेर उहाँको काम, उहाँको महिमा, उहाँको प्रशंसा बाहेक हामी अरू गर्ने होइन। हो, यहाँ आएर बोल्ने बेलामा पनि ए अक्रम बक्रम टिक्रम दायाँ बायाँ, हजुरबा हजुरआमा सर म्याडम यता उता दायाँ बायाँ होइन, आएर सिर्फ भन्नु परमेश्वर पिता हजुरलाई धन्यवाद। हाम्रो आदरणीय हाम्रा सरज्यू म्यामज्यूहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्नु सकेन, सबै अग्रज होइन त?
हो।
यहाँ बसेको त ठुला अनि त्यहाँ बसेको साना हो त?
होइन।
हामी त एक होइन मसीमा?
हो।
परमेश्वरले हामीलाई मसीमा एक बनायो कि बनाएन?
बनाउनु।
हामी एक हो कि होइन?
हो।
हो नि त। चाहे त्यो ठुलो होस् चाहे सानो होस्, हामी एक हो। हाम्रो आदरणीय सर म्यामज्यूहरूमा सबैमा जोरदार ताली भनेपछि राधिका म्यामलाई पनि पर्यो, प्रतिभालाई पनि पर्यो, हाम्रो रघुवीर सरलाई पनि पर्यो, हुदा म्यामहरूलाई पनि पर्यो, सबैलाई पर्यो, परेन? तै पनि छोटो भएर त परमेश्वर पितालाई धन्यवाद। हाम्रो आदरणीय सर म्यामहरूलाई जोरदार ताली र परमेश्वरको भरिपूर्ण आशिष भन्नु सकेन? ए यो ठाउँबाट लिएर आएको यो सरलाई, यहाँबाट आएको त्यो सरलाई, ए यहाँ गर्ने संरक्षक सरलाई, यहाँ गर्ने त्यो सरलाई, ए घर दिने, भवन दिने, दायाँ दिने, अब त बार बार भन्न पर्दैन, हाम्रो त परमेश्वरले दिइसक्नु भएको छ। परमेश्वरले घर परमेश्वरले यहाँ बोल्नेलाई पनि आशिष दिइरहनु भयो, त्यहाँ बसेर सुन्नेलाई पनि परमेश्वरले आशिष दिइरहनु भयो। हो कि होइन? हामी त परमेश्वरको नजरमा समान हो। ए भन्न पर्दैन, हामीले सबै चिनाउनु पर्दैन, सत्य वचन मार्गदर्शनको फलाना ढिस्काना दायाँ बायाँ होइन। हामीले संस्था भन्दा पनि हामीले पहिला परमेश्वरलाई चिनाउन कोसिस गर्नु त कति राम्रो हुन्छ, हुँदैन?
हुन्छ।
हो कि होइन? अनि त परमेश्वरलाई चिनाउनु न, परमेश्वरले तपाईँहरूलाई चिनाइहाल्नुहुन्छ, होइन र?
हो।
हुन्छ?
हुन्छ।
हुन्छ?
हुन्छ।
बुझ्नुभयो?
हुन्छ।
एउटा भजन सानो टुक्का गाउँछ है त, है सबैजना गाउनुहुन्छ? यो भजन चाहिँ युथहरूले गाउने भजन हो कि है, त्यही पनि तपाईँहरू पनि गाउनु है, तपाईँहरूलाई पनि सोध्नु है। मादल बजाउने सर। हातेमालो गर्दै नाच्दै रमाउँदै धन धन मादल धन गाउँदै, हातेमालो गर्दै नाच्दै रमाउँदै धन धन मादल धन गाउँदै, हामी सबै मिलिजुली एकै साथ उहाँको महिमा बढाउँदै, उहाँको महिमा बढाउँदै, गाउँ स्वरै उचारी बजाउँदै ताली।
हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। धन्यवाद परमेश्वर पिता। हामीलाई परमेश्वरले मलाई यति नै अगुवाई गर्नुभयो। सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पिताको लागि जोरदार ताली।